नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान नमान्नेहरू एक दर्जन भन्दा बढी नभएको टिप्पणी गरेका छन्। बजारमा संविधान संशोधनको माग उठिरहेका बेला संविधान दिवसका क्रममा आयोजना गरिएको कार्यक्रममा उनले यस्तो बताएका हुन्। यस्तै मानिसहरूले संविधान जारी भएको उपलक्ष्यमा कतै हर्षोल्लास गरी मनाए भने कतै कालो दिन भनेर नारा जुलुस समेत निकालेका छन्। आज दरबार मार्ग स्थित शालिग चोकमा साई युवा शक्ति नेपालले कालो ब्यानर सहित संविधानको विरोध गरेको छ। राजतन्त्र र राज संस्थाको माग गर्दै आइरहेको सो सङ्घले पुरानो दरबार अगाडि नयाँ संविधानको विरोध गरेको हो।
हामीले कदापि मान्यता दिनु हुँदैन। यो संविधान मान्नु भनेकै हामीले हाम्रो देश नेपालको अस्तित्व समाप्त पार्नु हो। भोलि यो संविधान बिस्तारै विश्वको मानचित्रबाट हराउनेछ। त्यसैले हामीले यो विखण्डनकारी संविधान र यो जनताले नरुचाएको संविधान, यो पार्टीहरूको घोषणापत्र तथा संविधानको सर्वत्र सदा सबै ठाउँबाट हामीले विरोधका आवाजहरू उठाउनु पर्दछ। साथीहरू, राजतन्त्र र गणतन्त्रमा के फरक छ भन्ने हामीले पनि बुझ्नु पर्दछ। गणतन्त्रले त्यो नेपाललाई टुक्राएर जस्तो चाहिँ एकीकरण गर्नु अगाडिको नेपाल थियो त्यस्तै बनाउँदैछ। त्यसैले हामीले संविधान कार्यान्वयन हुन दिनु हुँदैन। अब यो गणतन्त्रवादीहरू भन्छन् राजाले 240 वर्ष राज्य गरे, देशलाई डुबाए। राजाले 240 वर्ष शासन कहाँ गरेको छ साथीहरू? गरेको छैन।
राजनीतिक दल र यसमा आबद्ध कार्यकर्ताहरू विभाजित भइरहँदा मुलुकमा जनता भने विकास, पुनर्निर्माण र समृद्धिको आशामा नयाँ संविधानलाई छिटो कार्यान्वयन गर्नुपर्ने बताउँछन्। त्यसपछि मात्र नयाँ संविधानको औचित्य पुष्टि हुने उनीहरूको दाबी।